जय मसीह। अनि विशेष गरिकन चाहिँ आज हामी क्षमाको बारेमा हेर्नेछौँ र आजको वचन एकदमै महत्त्वपूर्ण रहेको छ। किन महत्त्वपूर्ण रहेको छ भन्दाखेरि हामी सबैलाई थाहा छ, अमेरिकामा एकजना चार्ली किर्क भन्ने व्यक्ति जो चाहिँ प्रचारक हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एउटा सम्मेलनमा, एउटा भेलामा चाहिँ उहाँले जुन केही कुराहरू बताउँदै हुनुहुन्थ्यो, त्यो समयमा चाहिँ गोली हानेर उहाँको हत्या गरियो। र त्यसको लगतै केही समय पछाडि उहाँको श्रीमतीले के भन्नुभयो भने, जसले मेरो श्रीमानको हत्या गर्नुभयो त्यो व्यक्तिलाई म क्षमा गर्छु, क्षमा दिन्छु भनेर उहाँले बताउनुभयो। आफ्नो श्रीमानको हत्यारालाई उहाँले क्षमा गर्ने हृदय त्यो परमेश्वरबाट मात्रै आउँदछ, त्यो वचनबाट मात्रै आउँदछ। जसले वचनलाई पढेको छ, जसले वचनलाई सुनेको छ, त्यो व्यक्तिले क्षमा दिन सक्छ। आज तपाईँको र हाम्रो जीवनमा थुप्रै यस्ता खालका कुराहरू छन् होला, जुन कुराहरू हामीले क्षमा दिन सकिराखेको छैनौँ होला, माफ गर्न सकिराखेका छैनौँ होला। त्यो कुराले तपाईँ र मेरो मनमा एकदमै अशान्ति दिइराखेको होला। तर आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ र मेरो अगाडि एउटा यस्तो ठुलो एउटा तपाईँ र मेरो लागि उदाहरण छ, जसले आफ्नो श्रीमानको हत्यारालाई क्षमा गर्न सकेको छ। आज तपाईँ र मैले सानो सानो कुराको लागि आफ्नो साथीभाइहरूसँग चाहिँ हामीले बोली होइन बोलचाल बन्द गरिदियौँ होला, आवत जावत बन्द गरिदियौँ होला। आज तपाईँ आफ्नो जीवन आफैले आफैलाई नियालेर हेर्नुहोस्, कतै तपाईँ त्यस्तो व्यक्तिहरूसँग तपाईँ बोलचाल बन्द गर्नुभएको त छैन, जसले तपाईँको हृदय दुखाएको छ, जसले तपाईँलाई चोट पुर्याएको छ। यदि तपाईँले आफ्नो साथीभाइसँग बोली चाली आवत जावत होइन बन्द गर्नुभएको छ भने यो समयमा म तपाईँलाई प्रभुको वचनद्वारा उत्साह दिन चाहन्छु। किनभने हामीले एफिसी 4:32 ले त्यही कुरा सिकाउँदछ है। यहाँनिर के लेखिएको छ भन्दा, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनको र दयालु हौ। आज परमेश्वरले तपाईँको जीवनबाट त्यही कुरा चाहनुहुन्छ, जुन कुरा चाहिँ चार्ली किर्कको श्रीमतीले गर्न सफल हुनुभयो। के आज त्यो कुरा गर्न तपाईँ तयार हुनुहुन्छ? आज तपाईँ र मैले क्षमा गर्नुपर्छ। आज तपाईँ र मैले मन दुखाएर, चित्त दुखाएर बस्नु हुँदैन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। किनभने लुका 6 अध्यायको 27 भन्छ, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। शत्रुलाई प्रेम गर, जसले तपाईँलाई शत्रु सोचिराखेको छ। आज तपाईँ र मैले क्षमा गर्नुपर्छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्दछौँ। त्यसै गरिकन गलाती 5:22मा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता। यो क्षमा गर्नको लागि मैले अगाडि नै भनिसकेको छु कि यो चाहिँ परमेश्वरबाट आएको हृदय हो। परमेश्वरभन्दा बाहेक अरू कसैले पनि यसरी क्षमा दिन सक्दैन। यो परमेश्वरको आत्माद्वारा आउने हो, पवित्र आत्माको अगुवाईद्वारा आउने कुरा भएको कारणले गर्दाखेरि जब पवित्र आत्मालाई जब हाम्रो हृदयमा हामी वास गर्न दिन्छौँ भने त्यो अवश्य पनि हामी जस्तो सुकै अपराधीहरूलाई पनि, जस्तो सुकै व्यक्तिहरूलाई पनि हामी के गर्न सक्छौँ? हामी क्षमा गर्न सक्छौँ। आमेन। हामी क्षमा गर्न सक्छौँ है। यो चाहिँ पवित्र आत्माबाट आउने, परमेश्वरबाट आउने कुरा हो। आज तपाईँले सक्नुहुन्न होला, आज तपाईँलाई एकदमै गाह्रो भएको होला क्षमा गर्नको लागि, तपाईँको मन एकदमै ढुङ्गा जस्तो बनिसकेको छ होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, जसरी ख्रिस्टले तपाईँलाई क्षमा गर्नुभयो, तपाईँको अपराधहरूले सम्झनु भएन, तपाईँको पाप तपाईँको जीवनदेखि टाढा उहाँले फ्याँकिदिनु भयो। आज तपाईँलाई सिद्ध र पवित्र बनाउनु भयो। तपाईँ र मलाई बचाउनलाई ख्रिस्ट आउनुभयो। आज तपाईँ र मैले उनै प्रभु येशूको नाउँमा हरेक व्यक्तिहरूलाई तपाईँ र मैले क्षमा गर्न सक्नुपर्छ भन्ने ठुलो उदाहरण आज चार्ली किर्कको श्रीमतीबाट तपाईँ र मैले सिक्नु पर्दछ।
आमेन। सिक्नु पर्दछ। एउटा खण्ड म तपाईँलाई राख्न चाहन्छु, लुका 23:34। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। यहाँ येशू ख्रीष्टले कस्तो व्यक्तिहरूलाई क्षमा गर्नु भनेर भन्दैछ? जसले उसको, होइन, उहाँको कोखामा भाला रोप्दैछ, जसले उहाँको हत्केलामा काँटी रोप्दैछ, जसले उहाँको खुट्टामा किला काँटी ठोक्दैछ है, जसले उहाँको गालामा चड्काउँदैछन्, उनीहरूलाई पितासँग बिन्ती गर्दै हुनुहुन्छ, पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। आज त्यो क्षमाको हृदय चाहिँ पिताबाट आउनु पर्दछ, पवित्र आत्माबाट आउनु पर्दछ, येशू ख्रीष्टबाट आउनु पर्दछ। जब तपाईँ र मैले येशू ख्रीष्टलाई पछ्याउँछौँ, जब पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिँदछौँ भने हामीले जस्तो सुकै व्यक्तिहरूलाई, अधर्म गर्ने व्यक्तिहरूलाई, तपाईँ र मलाई फसाउने व्यक्तिहरूलाई, तपाईँ र मलाई घृणा गर्ने व्यक्तिहरूलाई पनि हामी क्षमा दिन सक्छौँ। आज प्रश्न चाहिँ यहाँनिर के छ भन्दा, के तपाईँ र मैले आज हाम्रो ती मानिसहरूलाई हामीले क्षमा दिन सकेका छौँ? के आज तपाईँले क्षमा गर्दै हुनुहुन्छ, क्षमा गर्नुभएको छ? आज आफैले आफैलाई नै विचार गर्नुहोस्। यदि तपाईँले क्षमा गर्न सक्नुभएको छैन भने प्रभुको वचनले भन्छ, हामीलाई पनि क्षमा दिएको छैन, हाम्रो पनि क्षमा भइएको छैन है। तपाईँ र मैले क्षमा दिनुपर्छ, किन भन्दाखेरि येशू ख्रीष्टले हामीलाई पनि क्षमा दिनुभएको छ। तर कतिपल्ट हाम्रो अनन्त जीवन, कतिपल्ट हाम्रो परमेश्वरसँगको सम्बन्धहरू किन टुटिराखेको हुन्छ, किन त्यो सम्बन्ध विच्छेद भइराखेको हुन्छ, किन हामी प्रभुसँग चाहिँ उहाँसँग चाहिँ सङ्गतिमा हामी हुँदैनौँ भन्दाखेरि, किनभने हाम्रो त्यो कठोरताको कारणले गर्दाखेरि, हेर्नुहोस् है, त्यो कठोरताको कारणले गर्दाखेरि, त्यो क्षमा दिन नसक्ने हृदय भएको कारणले गर्दाखेरि कतिपल्ट हाम्रो परमेश्वरसँग हाम्रो सङ्गति टुटिराखेको हुन्छ। आज प्रभुको वचनले भन्छ, जसरी मैले तिमीहरूलाई क्षमा गरेँ त्यसरी तिम्रो अपराधीहरूलाई पनि तिमीहरूले क्षमा गर। प्रभुले तपाईँ र मलाई क्षमा दिनको लागि बोलाउनु भएको व्यक्तिहरू। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, हामी क्षमा गरेर, हामीले क्षमा गर्दाखेरि के हुन्छ? हामीले क्षमा गर्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो जीवनमा शान्तिको महसुस गर्न सक्छौँ है, आनन्दको महसुस गर्न सक्छौँ, चङ्गाइको महसुस गर्न सक्छौँ, छुटकाराको महसुस गर्न सक्छौँ। कतिपल्ट तपाईँ र मैले क्षमा दिन नसकेको कारणले गर्दाखेरि नै हाम्रो जीवनमा बिमार, दुःख, समस्या, पीडा आइराखेको हुन्छ। तर जब तपाईँ र मैले क्षमा गर्न सक्छौँ, जब तपाईँ र मैले प्रभुमा घुँडा टेकेर प्रभु यी मानिसहरूले क्षमा गर्नुहोस् भनेर हामी भन्छौँ भने हाम्रो जीवनमा उहाँले क्षमाको त्यो आशिषको ढोकाहरू चाहिँ उहाँले खोल्नुहुन्छ। आमेन। कतिपल्ट परमेश्वरले चाहँदा चाहँदै पनि तपाईँ र मेरो जीवनमा उहाँले त्यो आशिषहरू दिन सक्नुभएको हुँदैन। त्यो आशिषको ढोका हामी आफैले नै हामीले बन्द गरिदिइराखेका हुन्छौँ है। आज तपाईँ र मैले क्षमा गर्नुपर्छ। एकजना व्यक्ति हुन्छ होइन, जसले चाहिँ आफ्नो मालिकसँग गएर चाहिँ केही समय माग्छ, म तपाईँको केही समय पछाडि तपाईँको ऋण चुक्ता गर्नेछु। बाटोमा जाँदै गर्दाखेरि त्यो व्यक्तिले के भन्छ, एकजना व्यक्तिको गला होइन, गलामा पक्रेर अठ्याएर के भन्छ, मेरो ऋण तिरिहाल है, जबसम्म तिमीले मेरो ऋण तिर्दैनौ तबसम्म म तँलाई जेलमा हाल्नेछु होइन भनेर उसँग अभद्र व्यवहार गरेको कुरा हामी पाउँदछौँ। केही समय पछाडि मालिकले त्यो कुरा सुन्छ र मालिकले त्यो कुरा सुनिसकेपछि त्यो व्यक्तिलाई बोलाउँछ, मैले जसरी तिमीलाई क्षमा गरेँ, मैले जसरी तिमीलाई त्यो समय दिएँ, मैले जसरी तिमीलाई चाहिँ प्रेम गरेँ, के तिमीले पनि त्यो प्रेम, त्यो दया देखाउनु पर्ने थिएन? तुरन्तै त्यो व्यक्तिलाई जेलखानामा हालिदिन्छ। हामीले प्रभुको वचनमा यो कुरा पढेका छौँ। आज तपाईँ र मेरो आफ्नै कारणले गर्दाखेरि कतै हामी त्यो जेलखानामा त पुगिराखेका छैनौँ, आत्मिक बन्धनमा हामी परिराखेका कतै छैनौँ। आज यो कुरा तपाईँ र मैले अति नै बुझ्नु आवश्यकता छ। हाम्रो जीवनमा जबसम्म हामीले अरूलाई क्षमा दिन सक्दैनौँ, हाम्रो जीवनमा आशिष, चङ्गाई, छुटकाराको, शान्तिको महसुस हामी कहिले पनि गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि तपाईँ प्रभुमा अगाडि बढ्नु हो भने हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा के हो भने त्यो चाहिँ क्षमा हो। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यदि तपाईँलाई यो कुरा मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।